लडेको त रवि लामिछानेले आफ्नो घर परिवार आफ्नो व्यक्तिगतको लागि त राजनीति गरेको होइन नि त, होइन? भ्रष्टाचारसँग त त्यत्तिकै लडेको होइन नि त, आफ्नो फाइदाको लागि होइन नि त, देश बनाउनुको लागि यार। रवि लामिछाने यस्तो व्यक्ति बन्यो कि होइन, देशको लागि केही गरौँ न त।
होइन, रवि लामिछाने नभए देशै बन्दैन नि त। रवि लामिछाने बाहेक अरू त्यस्ता सक्षम व्यक्ति र युवा छैनन् त नेपालमा। उनको विकल्पमा कोही छैन।
तपाईँले भनेको क्वेसनको जवाब म इजिली दिन चाहन्छु। भ्रममा हुनुहुन्छ। यो कुनै पनि पार्टीले लोकतन्त्र गणतन्त्र ल्याएको होइन। यो लोकतन्त्र गणतन्त्र ल्याएको नेपाली जनताले 17,000को प्राण दिएर आजसम्म पनि ती पुराना दलका नेताका छोराछोरीहरू, नेताहरू, कुन कुन नेताहरू मर्यो, मलाई तपाईँ यसको जवाब दिन सक्नुहुन्छ? न काङ्ग्रेसकोबाट कतिजना मरे नेताहरू, एमालेबाट कतिजना मरे नेताहरू र माओवादीबाट कतिजना नेताहरू मरेर चाहिँ यो चाहिँ लोकतन्त्र गणतन्त्र ल्याएको, ल मलाई एउटा नेताको नाम बताइदिनुहोस्।
अबको सरकार ढल्छ र 72 घन्टामा रवि लामिछाने छुट्छ भन्ने र लाग्दैन तपाईँलाई रवि लामिछाने छुट्ला जस्तो?
72 घन्टामा त कुनै हालतमा पनि रवि लामिछाने छुट्न सक्दैन। किन छुट्न सक्दैन भने 72 घन्टामा छुट्ने क्यापेसिटी रवि लामिछानेमा भएको भए या प्रचण्डज्यूले चाहिँ 72 घन्टाभित्र चाहिँ रवि लामिछानेलाई छुटाउन सक्ने त्यति पावर भएको भए आज 3-3 महिनासम्म चाहिँ रवि लामिछाने फेरि भैरवा कारागारमा चाहिँ थुनामा किन थुनेर राखे बसिरहेछ त?
होइन, राजनीति सम्भावनाको खेल हो, राजनीतिमा जे पनि चल्छ, छुट्न सक्छन् भनेर आशा गर्न सकिन्छ नि।
यो रवि लामिछाने छुट्छ भनेर चाहिँ यो बार्गेनिङ भइरहेछ क्या। एमालेलाई चाहिँ एउटा घुर्की देखाउने, एमालेका रवि लामिछानेको चाहिँ लाई चाहिँ कतिको साथ सपोर्ट गर्दो रहेछ त भनेर चाहिँ खबरदार गर्नुको लागि चाहिँ यो हस्ताक्षर चाहिँ सङ्कलन गरेर चाहिँ राज्यलाई चाहिँ सरकारलाई चाहिँ दबाब दिनुको लागि हो। तर यो राष्ट्रिय स्वतन्त्रको पार्टीको लागि मात्रै लागू भएको होइन। यो सबै आम नेताहरूले जुन राष्ट्रवादीहरू हुन्छन्, जुन भ्रष्टाचार नगरेका हुन्छन्, त्यस्ता व्यक्तिले चाहिँ यसरी आँट गर्छ। किनभने भ्रष्टाचारले कहिले पनि यस्तो जनताको माझमा गएर चाहिँ हस्ताक्षर सङ्कलन गरेर चाहिँ सरकारलाई राज्यलाई चाहिँ दबाब दिने काम चाहिँ गर्दैन यिनीहरू। किनभने पार्टी दलबाट परिचालन भइरहेको छ क्या। त्यो राष्ट्रवादी व्यक्तिहरूको आवश्यकता छ क्या। जस्तै अब रवि लामिछानेले पनि चुनाव जितेपछि केही दिन चाहिँ पार्टीकै मा चाहिँ दलमा फसेर चाहिँ भुलेको थियो, त्यहाँबाट चाहिँ निस्किने त सफल भयो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। तर यिनीहरू पुराना दलहरू दलदलमा फसेका व्यक्तिहरू पार्टीहरू छ नि, अरू दलहरू, तिनीहरू निस्किनु सकेका छैनन्। उदाहरण देखाउनु भयो के काङ्ग्रेस एमाले माओवादी के पहिला राजावादीहरू थिएनन्? हँ, यिनीहरू राजाको पालामा चाहिँ काङ्ग्रेस एमाले माओवादी पनि त राजाको चाकरी गर्थ्यो होइन। अहिले बालबाला प्रधानमन्त्री, अब पूर्व प्रधानमन्त्री काङ्ग्रेसमा हेर्नुहोस्, शेरबहादुर देउवा हेर्नुहोस्।
पनि फरक ढङ्गबाट राजसपाले जनतालाई बुझाउने प्रयास गरिरहेको छ, जहाँ हस्ताक्षर अभियान नै अगाडि बढिरहेको छ। यसले विश्व खाइसकेको छ। यो हस्ताक्षर अभियान राजसपाको लागि चुनौतीपूर्ण छ कि अर्थात् यो उनीहरूको लागि अवसर हो?
यसलाई म कसरी लिन्छु भने वास्तवमा अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हस्ताक्षर अभियान चलाउनु पर्ने चाहिँ यो राज्य सरकारले जुन स्वतन्त्र पार्टीहरूलाई चाहिँ एउटा नयाँ पार्टीलाई चाहिँ जुन दमन, शोषण, अन्याय, अत्याचारको विरुद्ध खिलाफमा चाहिँ आज यी राष्ट्रिय स्वतन्त्र पार्टीका दलका संसद नेताहरूले चाहिँ हस्तान्तरण चाहिँ त्यो चाहिँ अगाडि बढाइरहेछ, कार्यक्रम चाहिँ अगाडि बढाइरहेछ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका यो संयोजक यो रवि लामिछाने जसरी सहकारी मुद्दामा चाहिँ फसाएर चाहिँ उसलाई चाहिँ आज जेलको कालकोठरीमा चाहिँ जीवन बिताउनु पर्ने बाध्यता बनाएको छ। अब अहिले राज्य सरकारबाट चाहिँ रवि लामिछानेलाई चाहिँ न्याय पाएको छैन। यहाँसम्म मात्रै होइन कि तपाईँको अहिले हाम्रो अदालत न्यायालय पनि आज यी सरकारबाट चाहिँ राज्यबाट चाहिँ परिचालन भएको जस्ता छन्। त्यही अदालतबाट चाहिँ प्रमाणित नभएका रवि लामिछानेलाई चाहिँ आज हेर्नुहोस् त पूर्वपक्षको लागि चाहिँ आदेश जारी भएर चाहिँ अहिले रवि लामिछाने चाहिँ जेलको कालकोठरीमा बन्दी जीवन बिताउनु परिरहेछ।
होइन, त्यसलाई ठुलो इस्यु नबनाएर अहिले माओवादीलाई हिजो जसरी छेपारे प्रविधि भनेको छ, तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने म रवि र राजसपालाई जोगाउने र रविलाई छुटाउनको लागि हरसम्म प्रयास गरिरहेको छु भनिरहेका छन्। तर त्यसमा माओवादीले गाली खाए, राजसपाको लागि लड्दै गर्दा माओवादीले गाली खानुपर्ने हो त?
वास्तवमा भनौँ भने यो हात्तीको दाँत हो क्या। हात्तीका दाँत दुईवटा हुन्छ, एउटा देखाउने एउटा चबाउने हुन्छ, एउटा देखाउने र चबाउने दाँत हुन्छ। त्यस्तै प्रविधि अहिले माओवादी नेतामा चाहिँ प्रचण्डमा देखियो। यदि साँच्चीकै माओवादी एउटा इमान्दार राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ दोष बनेर जुन सहकार्य गर्दै अगाडि बढ्यो होइन, त्यो सहकार्य गर्दै अगाडि बढ्दै क्रममा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ महिनौ महिनासम्म थुनामा हुँदा पनि यी माओवादीका प्रचण्डहरू चाहिँ बाहिर बसेर चाहिँ रवि लामिछानेलाई चाहिँ जेलबाट मुक्त गराउन किन सकेन त? आज हेर्नुहोस् त कतिको षड्यन्त्र भइरहेछ नि त। यदि उहाँ चाहिँ भूपू प्रधानमन्त्री हुनुहुन्छ नि त प्रचण्डज्यू। उहाँ प्रधानमन्त्री, भूपू प्रधानमन्त्री भएको अवस्थामा पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सहकारी मुद्दामा एउटा आरोप मात्रै लागेको है, आरोप मात्रै लागेको, उसलाई चाहिँ यसरी जेलमा थुनामा राख्नु सक्नुहुन्न भनेर दबाब दिएको भए यदि राष्ट्रवाद
होइन, माओवादीले सरकार चलाएको बेला त रवि लामिछानेलाई जोगाएको होइन र सबै माओवादीलाई दोष दिन मिल्छ?
त्यतिखेर त रवि लामिछाने त सरकारमा थियो नि त, गृहमन्त्रीको पदमा बहाल हुनुहुन्थ्यो। अनि त्यसपछि त माओवादीको सरकार ढलेपछि त रवि लामिछानेको गृहमन्त्री पनि त च्युत भयो, गृहमन्त्रीको पदबाट चाहिँ बाहिर निस्किनु पर्यो सरकार ढलेपछि त। त्यसपछि त माओवादीले के भूमिका गर्यो त, निर्वाह गर्यो, त्यसमा भर पर्छ नि त। यदि माओवादीले साँच्चै एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हितको लागि हैन, उहाँको चाहिँ एउटा भविष्यको लागि उहाँको साथ सपोर्ट छु भनेर जुन अहिले मिडियामा आएर चाहिँ बोलिरहेको छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ थाहा पाउँछ कि कति काम माओवादीले चाहिँ गरिरहेछ, कतिको साथ दिइरहेछ। भोलिको दिनमा चाहिँ यो प्रचण्डजीले गरेको कामको चाहिँ काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बुझ्छ, उहाँ तिनीहरूले बुझ्छ भनेर चाहिँ जुन अस्ति भर्खर दुई दिन हिजो भर्खर मिडियामा बोल्नुभएको कुरा के तपाईँलाई विश्वास लाग्छ र?
होइन, अहिले शीर्ष नेताहरू जो तीन पुराना दलका तीन शीर्ष नेताहरू एकै ठाउँ भेट भइसकेपछि र माओवादी चौतर्फी आलोचनाको शिकार बनिसकेपछि रवि अब 72 घन्टामा छुट्छन् भनेर पनि चर्चा भएको हो नि त। 72 घन्टामा चाहिँ छुट्छन् त रवि अब?
यो पानीको ओभाना बन्नु मात्रै कोसिस गरेको छ माओवादीले, किनभने माओवादी अहिले सरकारमा नहुँदाखेरि पानी बिनाको माछा जस्तै तर्पिरहेछ। उहाँ चाहिँ सरकारमा जानुको लागि चाहिँ लालायित बनेको छ, किनभने यतातिर देउवालाई पनि प्रधानमन्त्रीको अफर दिएर चाहिँ आफ्नो नेताहरूलाई चाहिँ सत्ता पावर कुर्सीमा राख्नको लागि चाहिँ त्यो बार्गेनिङ भइरहेछ भने यतातिर चाहिँ काङ्ग्रेसलाई चाहिँ सरकारमा स्थापना गरेर चाहिँ एमालेको सरकार ढलाउँदैछु भनेर चाहिँ एउटा चाहिँ सन्देश दिएको हुनाले चाहिँ एमाले पनि अत्तालेर चाहिँ माओवादीलाई फेरि सरकारमा सामेल गर्छ कि भनेर चाहिँ प्रचण्डजीले चाहिँ यो दोहोरो चरित्र देखाएको हो।
होइन, भनिएको नि यही छ, अबको सरकार ढल्छ र 72 घन्टामा रवि लामिछाने छुट्छ भन्ने। र लाग्दैन तपाईँलाई रवि लामिछाने छुट्ला जस्तो?
72 घन्टामा त कुनै हालतमा पनि रवि लामिछाने छुट्न सक्दैन। किन छुट्न सक्दैन भने 72 घन्टामा छुट्ने क्यापेसिटी रवि लामिछानेमा भएको भए या प्रचण्डज्यूले चाहिँ 72 घन्टाभित्र चाहिँ रवि लामिछानेलाई छुटाउन सक्ने त्यति पावर भएको भए आज 3-3 महिनासम्म चाहिँ रवि लामिछाने फेरि भैरवा कारागारमा चाहिँ थुनामा किन थुनेर राखे बसिरहेछ त?
होइन, राजनीति सम्भावनाको खेल हो, राजनीतिमा जे पनि चल्छ, छुट्न सक्छन् भनेर आश त गर्न सकिन्छ नि।
यो रवि लामिछाने छुट्छ भनेर चाहिँ यो बार्गेनिङ भइरहेछ क्या। एमालेलाई चाहिँ एउटा घुर्की देखाउने, एमाले चाहिँ अहिले प्रचण्डलाई भोलि कारवाही गर्नु सक्ने अवस्था छ हेर्नुहोस्। किनभने अस्ति माओवादी यो समाजवादीको यो माधव नेपाललाई कारवाही गरेन त, हेर्नुहोस् त। अब भूपू प्रधानमन्त्रीलाई हेर्नुहोस् त, उसको संसद पद पनि निलम्बन गराइदियो। आज हेर्नुहोस् त माधव नेपाल घरको न घाटको छ, तर हेर्नुहोस् कस्तोको चतुर तरिकाले राजनीति गरेको छ है यसमा। माधव नेपाल चाहिँ दोषी भएर पनि ऊ चाहिँ जेल बाहिर छ, आफ्नो घर निवासमा चाहिँ आरामले ढुक्कले बसिरहेछ। अनि यतातिर कारवाही कसले गर्यो भन्दा एमालेको सरकारले चाहिँ प्रधानमन्त्री बालबाला प्रधानमन्त्रीले चाहिँ भू प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ यो के अरे यो पतञ्जलीको जग्गाको हिनामिनामा चाहिँ कमिसन खाएको हुनाले चाहिँ उहाँलाई चाहिँ कारवाही गर्यो भनेर चाहिँ उहाँले चाहिँ अदालतबाट चाहिँ पनि दर्ता भयो, केस दर्ता भएपछि यता संसद पद पनि गयो। त्यही पनि अहिले माधव नेपाल चाहिँ किन थुनामा थुनेन त? यदि ऊ दोषी हो भने उसलाई चाहिँ जेलमा हुनुपर्ने ठाउँमा घरमा किन बसिरहेछ त? के कानुनी हाम्रो नेपालमा दुईटा छ र?
ए भनेपछि होइन, राजनीति चलाखी भन्नुभयो नि, भित्री तवरबाट कसरी कसले चाहिँ गरिरहेको छ र?
यो तिनटै दलहरू छन्, यो काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू तिन दलको हातमा नि यो राज्यको चाबी चाहिँ यिनीहरूको हातमा छ। यिनीहरू आलो पालोले चाहिँ देशलाई चाहिँ चलाइरहेछ, देशलाई लुटिरहेछ। नेपाली जनतालाई जताबाट पनि भोट दिने बाध्यता बनाउने पनि यी तीन दलले चाहिँ आज नेपाललाई चाहिँ एउटा बन्दी बनाएर चाहिँ राखिरहेको छ। त्यस कारण नेपाली जनताले विकल्प खोजिरहेछ। विकल्प खोजेको भनेको हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, यो रवि लामिछाने होइन, यस्ता यस्ता दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ खोजिरहेछ। तर यिनीहरूलाई चाहिँ जनताको माझमा आउनु नदिनुको लागि चाहिँ अनेक किसिमको राजनीति गरेर चाहिँ भ्रष्टाचारको मुद्दा लगाएर हुन्छ कि के ठगी मुद्दामा लगाएर हुन्छ कि यिनीहरूलाई चाहिँ जनताबाट चाहिँ टाढा लग्ने कोसिस गरिरहेछ। तर जनताले नै यिनीहरूलाई बोकेर चाहिँ सडकमा ल्याइरहेछ नि त, काँधमा उठाइरहेछ नि त नेपाली जनताहरूले।
तपाईँले जुन आरोप लगाउनु भयो नि, अहिले जसरी पुरानो दललाई चाहिँ लगिरहेको छ, पर पर पुर्याइरहेको छ भन्दै गर्दाखेरि राजसपाले पनि त हस्ताक्षर अभियानबाट जनताको मन जित्न खोजेका छन्, जनता हामीसँग छ भनेर त्यो पौरख देखाउन खोजिरहेका छन्, त्यसलाई चाहिँ कसरी हेर्नु?
हस् हजुर, त्यो चाहिँ एकदम राम्रो हो। राजनीतिमा यो गर्नुपर्छ, किनभने राजनीतिमा चाहिँ सरकार पक्षले दमन अन्याय अत्याचार गर्दाखेरि हस्त सङ्कलन गरेर चाहिँ एउटा सरकारलाई दबाब दिनु, हेर मेरोमा चाहिँ नेपाली जनता कतिको रहेछ त, साथ सपोर्ट दिने यही जनताहरूले तिमीहरूलाई भोट दिएर चुनावमा जिताएर चाहिँ सत्ता पावर कुर्सीमा बसायो, आज यही जनताले चाहिँ तिमीहरूको खिलाफ हामी जुन अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको चाहिँ लाई चाहिँ कतिको साथ सपोर्ट गर्दै रहेछ त भनेर चाहिँ खबरदार गर्नुको लागि चाहिँ यो हस्ताक्षर चाहिँ सङ्कलन गरेर चाहिँ राज्यलाई चाहिँ सरकारलाई चाहिँ दबाब दिनुको लागि हो। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै लागू भएको होइन, यो सबै आम नेताहरूले जुन राष्ट्रवादीहरू हुन्छन्, जुन भ्रष्टाचार नगरेका हुन्छन्, त्यस्ता व्यक्तिले चाहिँ यसरी आँट गर्छ। किनभने भ्रष्टाचारले कहिले पनि यस्तो जनताको माझमा गएर चाहिँ हस्ताक्षर सङ्कलन गरेर चाहिँ सरकारलाई राज्यलाई चाहिँ दबाब दिने काम चाहिँ गर्दैन यिनीहरू। किनभने पार्टी दलबाट परिचालन भइरहेको छ क्या, पार्टी दलबाट नै सिस्टमले नै यिनीहरूको सरकारमा चाहिँ आलो पालो चलाएर नेपाली जनतालाई चाहिँ बेकुफ बनाउने काम गरिरहेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो व्यक्ति पार्टी निस्क्यो कि जो स्वतन्त्र रूपले नामै राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र पार्टी भएको कारणले गर्दा पनि यी पुराना दलहरू चाहिँ भ्रष्टाचारमा मुछिएको कारणले चाहिँ यिनीहरू दल दलमा फसिसकेका यी पुराना दलहरू कहिले निस्किनु नसक्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ आफ्नो पार्टीलाई बचाउनु र आफ्नो नेताहरूलाई बचाउनुको लागि चाहिँ यस्ता नयाँ युवा शक्तिहरू पार्टीहरू जन्मेको पार्टीहरूलाई चाहिँ ध्वस्त पार्नको लागि चाहिँ यिनीहरूले चाहिँ शक्तिको दुरुपयोग गरिरहेछ, पावरको दुरुपयोग गरिरहेछ, पदको दुरुपयोग गरिरहेछ। यसरी हामी बुझौँ न,
अहिले जसरी राजसपाले भनिरहेको छ मेरो विधा मेरो देशको लागि भन्ने एउटा नारासहित अगाडि बढिरहेको छ, त्यो विधा छन् नि जुन विधाले काम गर्छन् अर्थात् जुन खालको एजेन्डा बोकेर हिँडेका छन्, साँच्चीकै मेरो विधा मेरो देशको लागि हुन्छ?
यसमा चाहिँ हुन्छ, किनभने सत्यको बाटोमा जो मान्छे हिँडिरहेछ, दिनरात एक न भनिकन जनता र देश र राष्ट्रका लागि खटिरहेछ भने त्यो अवश्य पुरा हुन्छ। किनभने यहाँनिर त्यस्तो राष्ट्रवादी व्यक्तिहरूको आवश्यकता छ क्या। जस्तै अब रवि लामिछानेले पनि चुनाव जितेपछि केही दिन चाहिँ पार्टीकै मा चाहिँ दलमा फसेर चाहिँ भुलेको थियो, त्यहाँबाट चाहिँ निस्किने त सफल भयो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। तर यिनीहरू पुराना दलहरू दलदलमा फँसेका व्यक्तिहरू पार्टीहरू छन् नि, अरू दलहरू, तिनीहरू निस्किनु सकेका छैनन्। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी कसरी निस्क्यो भन्दाखेरि जनताको समयमा उनीहरूले चाहिँ चौतर्फीको आवाज त्यो विरोध आएको थियो, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेर चाहिँ त्यो दलदलबाट चाहिँ उम्किनु चाहिँ सफल भएर चाहिँ आज जनताले साथ दिइरहेछ नि त। आज हेर्नुहोस् पुराना दलका सरकारहरू छन्, दुई तिहाईको सरकार छन्, त्यही पनि जनताको हितमा कुनै पनि काम गर्नु नसक्नु, जनताको अगाडि फेस टु फेस नगर्नु सक्ने यो काङ्ग्रेस एमाले माओवादीको अहिले अवस्था छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक हेर्नुहोस् रवि लामिछाने आज झुटा मुद्दा लागेर पनि सभापति भनौँ न, रवि लामिछानेज्यू अहिले सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका।
संस्थापक सभापति
उहाँ थुनामा बस्दा पनि आज देशभरिबाट देश विदेशबाट रवि लामिछानेको पक्षमा चाहिँ न्यायको लागि रवि लामिछानेलाई रिहा गर भनेर चाहिँ चौतर्फी आवाज आइरहेको छ। किन भन्दाखेरि उसले राम्रो बाटो चुनेको थियो नि त।
होइन, दोषी नभएको भए रवि लामिछाने थुनेर राख्दैनन्थे होला, अर्थात् शङ्का गरेको आधारमा सरकारलाई यो अधिकार छ कि, अर्थात् नेपाल सरकारको संविधानले यो मान्छ कि कुनै व्यक्तिमाथि अनुसन्धान गर्नु छ भने उनलाई राख्न पाउने अधिकार छ, तर त्यसमा तपाईँहरू अवरोध गर्नुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, तपाईँहरू सडकमा जाम गर्नुहुन्छ।
शङ्का लागेको व्यक्तिलाई अनुसन्धान गर्नुको लागि चाहिँ थुनामा थुनेर राख्नुपर्ने छ भने के राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई मात्रै यो नियम लागू हुन्छ कि माओवादी, काङ्ग्रेस, एमालेका नेताहरू त्यस्ता भ्रष्टाचारमा मुछिएका संलग्न त्यो के अरे त्यो सहकारीबाट पैसा हिनामिना गरेको ठगेको प्रमाण भएर पनि 10-10 लाखमा ढलोटीमा छुट्छ। कति संसद नेताहरू चाहिँ अहिले पनि फरार सूचीमा छ, तिनीहरूको लागि चाहिँ लाग्दैन। ठिक छ, यदि नियम लाग्नु भए त सबैलाई बराबरी हो नि त।
होइन, पक्राउ परिरहेका छन्, होइन, पक्राउ परिरहेको छ, तर सामाजिक सञ्जालमा हेर्ने हो भने ती व्यक्तिको धारभन्दा पनि रवि लामिछानेको धार फरकसँग उत्तेजित ढङ्गबाट अगाडि आइरहेको छ। तपाईँहरू जस्तो सामाजिक अभियन्ताले रवि लामिछानेलाई कानुनी कारबाहीमा ल्याउनुभन्दा छुटाउनुपर्छ भनेर आवाज दिनु हो।
होइन, जो मान्छेको अपराधै सिद्ध भएको छैन, प्रमाणै भएको छैन, अदालत न्यायबाट चाहिँ त्यो उहाँको त रवि लामिछाने चाहिँ अपराधी हो भनेर घोषणै भएको छैन, ठहरै भएको छैन भने त्यस्तो निर्दोष मान्छेलाई त आम नेपाली जनताले मात्रै होइन कि हामी जस्ता गणेश बज्राचार्य अभियन्ताले पनि साथ सपोर्ट गर्नुपर्छ। किनभने ऊ के को लागि लडेको त? रवि लामिछानेले आफ्नो घर परिवार आफ्नो व्यक्तिगतको लागि त राजनीति गरेको होइन नि त, होइन? भ्रष्टाचारसँग त त्यत्तिकै लडेको होइन नि त, आफ्नो फाइदाको लागि होइन नि त, देश बनाउनुको लागि। यार रवि लामिछाने यस्तो व्यक्ति बन्यो कि होइन, देशको लागि केही गरौँ न त।
होइन, रवि लामिछाने नभए देशै बन्दैन नि त। रवि लामिछाने बाहेक अरू त्यस्ता सक्षम व्यक्ति र युवा छैनन् त नेपालमा। उनको विकल्पमा कोही छैन।
तपाईँले भनेको क्वेसनको जवाब म इजिली दिन चाहन्छु। रवि लामिछाने जस्ता व्यक्ति जस्तै अरू पनि हजारवटा छ, लाखौँवटा छ नेपालमा, तर त्यो व्यक्तिहरू, युवा शक्तिहरू रवि लामिछानेले जस्तो काम गर्नु सक्ने क्षमता छ त? रवि लामिछाने एउटा पार्टी खोलिदिएपछि होइन, त्यो पार्टीमा कतिजना रवि लामिछाने जस्ता युवा शक्तिहरू त त्यसमा जोडेर आयो नि त।
हो,
आज 77 जिल्लाबाट त युवा शक्तिहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयो नि त। के भोलि रवि लामिछाने थुनामा हुँदाखेरि पार्टी ध्वस्त भयो त? पार्टी विलय भयो त?
अहिले
आज पनि त युवाहरूमा शक्तिमा त इनर्जी आएको छ नि त। रवि लामिछाने थुनामा हुँदा पनि आम नागरिक युवा शक्तिहरू त झन् दिनका दिन अगाडि बढिरहेछ नि त।
हुने चरणमा
यही हो भनेको पहिचान, यसबाट नि हामीले चाहिँ अगाडि बढ्नुपर्छ क्या।
अहिलेको राजनीतिक घटनाक्रम हेर्ने हो भने सरकारले जसरी हुन्छ नयाँ पुस्तालाई निचर्ने र राजसभालाई गलाउने तयारी छ, तर गल्ने पनि राजसभा लगभग गलिसकेको भन्ने विश्लेषण समेत हुन थालिसकेको छ। तपाईँहरू जसरी रवि लामिछाने रवि लामिछाने भन्नुहुन्छ, रवि लामिछानेको विकल्पमा राजसभामा दोस्रो व्यक्ति खडा गरौँ न, उनकै मुख किन हेर्ने भन्ने मेरो प्रश्न।
अहिले दोस्रो व्यक्तिले त अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालय सम्हालिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी सम्हालिरहेछ। के तपाईँको नजरमा चाहिँ अहिलेसम्म थुनामा भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेले चलाइरहेछ त? तपाईँ के कुरा गर्नुहुन्छ? बच्चा जस्तो कुरा नगर्नुहोस् न।
र
सरकारमा राज्यमा यी पुराना दलहरूका नेताहरूलाई युवा शक्तिहरू छन् होइन, त्यहाँ पनि राम्रा व्यक्तिहरू छन्, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्। तर काङ्ग्रेसले जस्तो दिल खोलेर के अरे एउटा राष्ट्रको लागि, देशको लागि र एउटा सत्यको बाटोमा बुलन्द आवाज बोल्ने त काङ्ग्रेसमा मात्रै देखियो। जस्तै काङ्ग्रेसमा को देखियो भन्दाखेरि एउटा सुनिल शर्मा देखियो, डाक्टर सुनिल शर्मा, अर्को चन्द्र भण्डारी, अर्को चाहिँ एउटा काङ्ग्रेसका चाहिँ युवा नेता जस्तै भनौँ न कान्छाराम तामाङले। हेर्नुहोस् त, आफ्नै सरकारमै उनीहरू हुनुहुन्छ, त्यही पनि सत्यको मार्गमा बाटोमा अगाडि बोल्नु भइरहेछ नि, हिँड्नु भइरहेछ नि। संसद भवनमा, संसद हलभित्र हेर्नुहोस् त, कुनै पनि अरू काङ्ग्रेस एमाले माओवादीका त्यस्ता नेताहरूले सत्यको आवाज बोल्नु चाहिँ डराएर बसिरहेछ भने त्यस्तो काङ्ग्रेसबाट त एउटा सत्य युवा राष्ट्रियवादीहरू निस्क्यो नि त। जस्तै चन्द्र भण्डारीले बोल्नुभयो, सत्यको बाटो बोल्नुभयो, जस्तै कान्छाराम तामाङले बोल्नुभयो, यतातिर सुनिल शर्माले बोल्नुभयो। किनभने आफ्नै पार्टीको सरकार छ, त्यही पनि अपराध गर्यो भने यसको सजाय चाहिँ पाप चाहिँ यही जुनीमा पाउँछ है भनेर सुनिल शर्माले भन्नुभयो। कान्छाराम तामाङले पनि केसम्म भन्नुभयो, आफ्नै के अरे यो रमेश लेखक बालवाला गृहमन्त्री हुनुहुन्छ, उहाँलाई के भन्नुभयो, अबको 84 सालमा चाहिँ तपाईँ र अनि अर्को एउटा चाहिँ अर्थमन्त्रीको चाहिँ विष्णु पौडेल एमालेका अर्थमन्त्री, उहाँलाई चाहिँ दुईजनालाई के भन्नु, अबको 84 सालमा आउने बेलामा चाहिँ तपाईँ संसदमा चाहिँ तपाईँ दुईजनाको चाहिँ अनुहार देख्नु नपरोस्। किन नेताले आज नेताको खेदो गर्छ भने यो पार्टीले कति दमन शोषण गरेको छ भनेर त यतिकै सर्वसाधारण जनताले त बुझ्यो नि त। किन आज पार्टीले पार्टीलाई विरोध गरिरहेछ? यो जनताले हामी जस्तो अभियन्ताले बोलेको के गलत हो?
होइन, अहिले जसरी संसद भवनमा बोलिराख्नु भएको छ, उहाँहरू 50औँ वर्ष काङ्ग्रेसमा लाग्नुभयो, यही अहिले मात्रै उहाँले त्यो भित्रको दमन देख्नुभयो त, योभन्दा अगाडि किन बोल्नु भएन?
हजुर,
आफ्नो पदच्युत भइसकेपछि मात्र उहाँहरू बाहिर आएर बोल्नु भएको होइन। त्यो कुरालाई हामीले चाहिँ ए यो फल्ना नेताले चाहिँ राम्रो भन्यो भनेर मानिदिनु पर्ने?
तपाईँले भनेको कुरा पनि एक ठाउँमा सही छ, तर म यसमा के जोड्न चाहन्छु भने पहिला चाहिँ किन उहाँहरूले चाहिँ आवाज उठाउन सकेन? आजभन्दा 50 वर्षसम्म यिनीहरूले दमन शोषण गर्दा पनि पार्टीका यी व्यक्तिहरूले चाहिँ किन आवाज उठाउन सकेन? तपाईँले जुन कुरा राख्नु त्यतिखेर आवाज उठाउनेलाई चाहिँ कारवाही गरेर निकालेको होइन। जब यो स्वतन्त्रका उम्मेदवारहरू जस्तै हर्क साम्पाङ, बालेन, रवि लामिछाने चुनाव जितेर आएपछि त्यसपछि यी पुराना दलका इमान्दार नेताहरूको चाहिँ साहस बढ्यो नि त। आज त खुलेआम संसद भवनमा चाहिँ आवाज उठाउँदाखेरि, सत्यको बाटो बोल्दाखेरि आज काङ्ग्रेसले, एमाले, माओवादीले कुनै पनि त्यस्ता नेताहरूलाई कारवाही गर्न सक्ने क्यापेसिटी छ, क्षमता छ? पहिला त हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नहुँदाखेरि, बालेन शाह यो मेयरको पदमा नआउँदाखेरि, हर्क साम्पाङ नआउँदाखेरि, गोपी हमाल नआउँदाखेरि, दुर्गा प्रसाई नआउँदाखेरि यिनीहरूले पार्टीमा चाहिँ कति बोल्ने मान्छेलाई चाहिँ दबाएर चाहिँ उनीहरूलाई पार्टीबाट निष्कासन गर्थ्यो, कारवाही गर्थ्यो। आज त्यो मल त छैन नि त। आज बोल्ने त अधिकार त बालेन शाहहरू, रवि लामिछाने आएपछि यिनीहरू इमान्दार पार्टीमा भएका नेताहरू पनि त आज खुलेर बोल्नु सक्यो नि त। हो, यही हो लोकतन्त्र गणतन्त्रको खुबी भन्ने त्यो यही हो। तर यिनीहरूले दल पार्टीहरूले के गर्यो भने पुराना दल पार्टीले लोकतन्त्र गणतन्त्रलाई त दासी बनाएर राख्यो। आफ्नै पार्टीका नेताहरूलाई पनि सरकारको पक्ष, पार्टीको विरोधमा बोल्दाखेरि कारवाही गर्ने परिचलन थियो, अब त्यो चाहिँ हट्यो। त्यस कारणले अहिले चाहिँ तपाईँलाई भन्छु नि, यो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी र अर्को तपाईँको भनौँ त्यो कान्छाराम तामाङ जस्ता व्यक्तिले चाहिँ आज यिनीहरूको चाहिँ पार्टीहरूको चाहिँ काङ्ग्रेस एमाले माओवादीको चाहिँ रातको निन हराम गरिदिइसक्यो। हो, यस्तो युवाहरू चाहियो क्या पार्टीबाट, पुराना पार्टीबाट पनि यस्ता यस्ता इमान्दार व्यक्तिहरू हामीलाई देशको लागि खाँचो छ।
होइन, राजसभाभित्र जति पनि अहिले बोलिराख्नु भएको छ उहाँहरू पनि पहिला एमाले काङ्ग्रेस माओवादीमा सामेल भएर त्यहाँ ठाउँ नपाएपछि आएको व्यक्तिहरू भनिएको छ। अब राजसभालाई जसरी तपाईँहरू साँच्चीकै स्वच्छ छवि इमान्दार पार्टी भनेर चिन्नुहुन्छ नि, राजसभाले सडक तताउनुको सट्टा, सरकारलाई दबाब दिनुको सट्टा अहिले एउटा जुन जात्रा जस्तो चलाएर विदेश भ्रमणको लागि गइरहेका छन्, यो राजसभाको यति बेलाको आवश्यकता विदेश यात्रा हो कि अर्थात् 84को लागि कुनै तयारी गरिरहेका छन्?
तपाईँले राम्रो क्वेसन उठाउनु भएको छ। तपाईँले जुन भन्नुभयो नि यिनीहरू काङ्ग्रेस एमालेबाटै आएका चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका व्यक्तिहरू हुन्, यिनीहरू नेताहरू हुन् भनेर तपाईँले उदाहरण देखाउनु भयो। के काङ्ग्रेस एमाले माओवादी के पहिला राजावादीहरू थिएनन्? यिनीहरू राजाको पालामा चाहिँ काङ्ग्रेस एमाले माओवादी पनि त राजाको चाकरी गर्थ्यो होइन। अहिले बालबाला प्रधानमन्त्री, अब भू प्रधानमन्त्री काङ्ग्रेसमा हेर्नुहोस्, शेरबहादुर देउबा हेर्नुहोस्, केपी शर्मा ओलीज्यू हेर्नुहोस्, पहिला राजाको पालामा चाहिँ राजालाई चाहिँ हजुर भन्दै पैसा चढाएर चाहिँ ढोक गर्थ्यो।
ओ त्यही भएर त भन्दैछौँ त हामी रवि
अनि अहिले तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका ती शीर्ष नेताहरू चाहिँ काङ्ग्रेस एमालेबाट आएका व्यक्तिहरू हुन् भनेर चाहिँ तपाईँले एउटा उदाहरण दिनुभयो नि त। अनि यिनीहरू अहिले चाहिँ यिनीहरू एमालेका संयोजकहरू चाहिँ कहाँबाट आउनुभएको? त्यही राजाको कार्यकालदेखि आउनुभयो। अहिले राजाको किन खेदो गर्नु थाल्नु त? जुन थालमा खायो यी पुराना दलका पार्टीहरूले त्यही थालमा छेड्दाखेरि आज देशलाई हानि नोक्सानी भयो कि भएन? आज रवि लामिछाने जस्ता व्यक्ति जन्मे कि जन्मेन? बालेन जस्ता व्यक्ति जन्मे कि जन्मेन? हर्क साम्पाङ जस्ता व्यक्ति जन्मे कि जन्मेन? दुर्गा प्रसाई जस्तो जन्मे कि जन्मेन? जस्तै कुलमान घिसिङ जन्मे कि जन्मेन? किन जन्मे भन्दाखेरि अन्याय अत्याचारको खिलाफमा जन्मेको हो नि त। यदि यिनीहरूले चाहिँ राष्ट्रघाती नगरेको भए, राजालाई नै अलिकति राम्रोसँग दिशा निर्देशक दिएर काम गर्दै अगाडि बढाएको भए आज राजाबाट देशबाट चाहिँ हट्नुपर्ने अवस्था थियो त? यो लोकतन्त्र गणतन्त्र आएर आउने अवस्था थियो त? आएर के फाइदा भयो त?
होइन राजा
आज यिनीहरू के भने राजालाई हटाएर आफै राजा बन्ने हुडबाजीमा गर्दाखेरि आज एउटा पार्टीको मात्रै राजा बनेर यहाँ पुगेन, आज तीन दलका नेताहरू नै पार्टीहरू राजा बन्ने हुडबाजीले गर्दाखेरि आज यी पार्टीहरू पनि बदनाम भयो, हो कि होइन? भयो कि भएन? आज काङ्ग्रेसको के पार्टीहरू राम्रो भनेर नेताहरू कोहीले मान सम्मान दिन्छ, एमालेमा दिन्छ, माओवादीमा दिन्छ।
यदि
आज यिनीहरू तीन दलका पार्टीलाई आज नेपाली जनताले मात्रै होइन देश विदेशले पनि थुथु गर्छ, किनभने यिनीहरूले सही मार्गमा चाहिँ यिनीहरू पार्टीलाई चाहिँ आफ्नो पार्टीलाई चलाएर अगाडि बढेन।
राजाको पालोमा विद्रोह नगरेर आज राजाको पालोको जुन खालको शासनको अन्त्य नगरेको भए तपाईँहरू जस्तो अभियन्ताहरू पनि त जन्मिने कुनै दुलो थिएन होला। तपाईँहरू जसरी फुत्त निक्लिरहनु भएको छ नि, अहिले हरेक घरमा एक अभियन्ता छ, तपाईँहरू पनि त निक्लिने बाटो त भेट्नुहुन्न थियो नि।
तपाईँ यसलाई केलाई श्रेय दिनुहुन्छ? के पुराना दलका पार्टीलाई श्रेय दिनुहुन्छ?
अहिलेको एमाले काङ्ग्रेस माओवादीले ल्याएको गणतन्त्र लोकतन्त्रकै जगभित्र बसेर तपाईँहरू जन्मिनु भएको होइन जो अभियन्ताहरू।
अहिले पनि तपाईँ चाहिँ भ्रममा हुनुहुन्छ। यो कुनै पनि पार्टीले लोकतन्त्र गणतन्त्र ल्याएको होइन। यो लोकतन्त्र गणतन्त्र ल्याएको नेपाली जनताले 17,000को प्राण दिएर आजसम्म पनि ती पुराना दलका नेताका छोराछोरीहरू नेताहरू कुन कुन नेताहरू मर्यो, मलाई तपाईँ यसको जवाब दिन सक्नुहुन्छ? न काङ्ग्रेसकोबाट कतिजना मरे नेताहरू, एमालेबाट कतिजना मरे नेताहरू र माओवादीबाट कतिजना नेताहरू मरेर चाहिँ यो चाहिँ लोकतन्त्र गणतन्त्र ल्याएको, ल मलाई एउटा नेताको नाम बताइदिनुहोस्, सक्नुहुन्छ? अनि यिनीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र ल्यायो भनेर चाहिँ यिनीहरूलाई चाहिँ हामी श्रेय दिने, यिनीहरूले ल्याएको लोकतन्त्र गणतन्त्रमा हामीले बोल्ने अधिकार पायो भने यिनीहरूलाई चाहिँ वाहवाही गर्ने, यिनीहरूलाई मान सम्मान दिने। आज लोकतन्त्र गणतन्त्र नेपाली जनताले ल्याएको 17,000 मरेर प्राण त्यागेर आज लोकतन्त्र गणतन्त्रमा आज 17,000 भनेर लाखौँजनाको यो लोकतन्त्र गणतन्त्रमा चाहिँ हत्या भएको छ। यसको हिसाब खोइ त, हिसाब किताब खोइ त? जनताले न्याय पाउनु पर्ने हो कि होइन? आज यी पार्टीमा भएका 40 वर्षदेखि यो दमन शोषण गरेर सरकार चलाएर चाहिँ यिनीहरूले जनतालाई न्याय दिनुपर्ने हो कि होइन? आज एउटा पनि कुनै पनि नेपाली जनतालाई न्याय दिएको छ लोकतन्त्र गणतन्त्र काङ्ग्रेस एमाले माओवादीले? तपाईँ के कुरा गर्नुहुन्छ पार्टी पुराना दलका बारेमा?
होइन, पुराना दलकै आधारमा पुराना दलले जुन खालको अधिकार दियो, जुन खालको सङ्घर्ष गर्यो, त्यसकै उपज आज तपाईँहरू खडा हुनुभएको छ, तर त्यो कुरा मान्न तयार हुनुहुन्न
गलत गलत, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। आज चौथो अङ्गको मिडियाकर्मीलाई त अधिकारबाट वञ्चित गरेर आज हेर्नुहोस् त लोकतन्त्र गणतन्त्रमा यदि अधिकार पाएको ल नागरिकले अधिकार पाएन, चौथो अङ्ग मिडियाले पायो। आज प्रधानमन्त्रीको संसद भवनबाट बाहिर निस्किँदै गर्दाखेरि अन्तर्वार्ता लिँदाखेरि के अवस्था छ हेर्नुहोस् त, प्रधानमन्त्रीले यस्तो हात छड्काइदिने, त्यो पत्रकार मिडियालाई पछाडि धक्का लगाएर पठाइदिने, उसको क्यामेरामा हानिदिने, यही हो अधिकार पाएको। एउटा मिडिया चौध अङ्गले यो लोकतन्त्र गणतन्त्रमा अधिकार पाएन र प्रधानमन्त्रीसँग फेस टु फेस कुरा गर्नु पाएन, इन्टरभ्यू लिनु पाएन भने के तपाईँ हामी चाहिँ प्रधानमन्त्रीको फेस टु फेस अगाडि बसेर चाहिँ उहाँसँग कुनै कुरा गुनासो राख्नु सक्छु? त्यो अवस्था सिर्जना भएको छ।
भने।
जब चौथो अङ्गले त्यो चाहिँ अवस्था पाएको छैन, एउटा कुरा गर्ने पनि अवस्था पाएको छैन भने सर्वसाधारण जनताको हालत के होला तपाईँ आफै बुझ्नु सक्छ।
भनेपछि तपाईँ भन्नुहुन्छ कि अहिलेको सरकार तानाशाह सरकार हो, अहिलेको सरकारले जे चाह्यो सरकार विपरीत गयो भने उनीमाथि कारवाही हुन्छ।
यसरी नै अवश्य हुन्छ, यो त भएको घटनै हो नि। आज पत्रकार मिडियाहरूलाई पनि कतिजनालाई त कारवाही गरेर थुनामा थुन्यो। आज हेर्नुहोस् त, एउटा दिल के अरे दिल पाठक भन्ने के थियो, दिलभूषण पाठकलाई हेर्नुहोस् त, शेरबहादुर देउवाको छोराको विषयमा चाहिँ एउटा चाहिँ न्युज बनाएर छाप दिँदाखेरि उसलाई पकडा पुर्जी गर्यो।
दिलभूषण पाठक।
बिचरालाई अदालतबाट पकडा पुर्जीको आदेश आएर उसले चाहिँ मोबाइल स्विच अफ गरेर चाहिँ फेरि पाटन उच्च अदालतमा चाहिँ निवेदन दिएपछि पाटन अदालतबाट चाहिँ लुकेर बसेर एक हप्तापछि चाहिँ जब निर्णय आएपछि एकचोटि आउँदा होइन दुई दुईचोटि आएपछि बल्ल उसले चाहिँ न्याय पायो नि त। हेर्नु त, अनि यो सरकारलाई चाहिँ तानाशाही हिटलर सरकार नभनी के भन्ने त?
त्यसो भए तपाईँ आफैमा पनि जोस जाँगर भएको व्यक्तित्व, युवा शक्तिको नेतृत्व चाहिन्छ भन्ने सोच भएको व्यक्तित्व हुनुहुन्छ।
100% हो।
अहिलेको राजसपालाई तपाईँको सन्देश छ केही? राजसपाले सुधार्नुपर्ने केही छ?
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले नै गल्ती गरेको महसुस उसले सजाय पाएछ, केही कमी कमजोरी त्रुटि भएको थियो, त्योबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सजिलोसँग चाहिँ त्यो पार गर्नु भइसक्यो। अबको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रवादी हो, देशभक्तवादी हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के सुझाव दिन चाहन्छु भने, आज तपाईँलाई सरकार राज्यले जति पनि दमन शोषण गरेर झुटा मुद्दा लगाएर चाहिँ जेलमा कोचेर राखिरहेछ भने तपाईँ नआत्तिनुहोस्। तपाईँको साथमा हामी जस्ता गणेश बज्राचार्य अभियन्ता अहिले पनि जिन्दा छ र सारा नेपाली जनताहरू राष्ट्रियवादी र स्वतन्त्र युवा शक्तिमा चाहिँ जी जान निछार गर्ने चाहिँ त्यो क्यापेसिटी हैसियत जनताहरूले राखेको छ। त्यस कारणले तपाईँ सत्यको मार्गमा हिँड्नुहोस्। तपाईँलाई ढिलो चाँडो भए पनि यो अदालतबाट न्यायबाट चाहिँ तपाईँले चाहिँ न्याय पाउनुहुन्छ, मलाई पूर्ण विश्वास छ अदालतप्रति।
हस् हस्, समय संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद।